नमस्कार, सीधा प्रश्नको सीधा जवाबमा स्वागत छ। म खगेन्द्र जैसी। हामी सीधा प्रश्नको सीधा जवाबमा प्रत्येक दिन समसामयिक विषयवस्तुमाथि चर्चा परिचर्चा कुराकानी अनि बहस गर्छौँ। विशेष गरी त जनताले बुझ्न चाहेका जनचासोका विषयवस्तुमाथि सीधा प्रश्नको सीधा जवाबमा हामी सीधा कुराकानी गर्ने गर्दछौँ र तपाईँले हाम्रो यो कुराकानीलाई कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसै गरी all Nepal FM radio, digitalnepal.com app, Sunaulo एफएमको आफ्नै एप्स, हाम्रो पात्रोबाट विश्वभर कैलालीका अन्य विभिन्न अरू हाम्रा चारवटा साझेदार रेडियोबाट तपाईँले हाम्रो यो कुराकानीलाई एकसाथ सुन्न सक्नुहुनेछ भने यति बेला प्रत्यक्ष हिसाबमा फेसबुकमा भिडियो लाइभ आम दर्शकहरूले हामीलाई प्रत्यक्ष हिसाबमा हेरिराख्नु भएको छ। त्यसै गरी हाम्रो online TV Sunaulo FM online TV मार्फत पनि तपाईँले हाम्रो यो कुराकानीको भिडियो लाइभ चाहेको बेला जतिसुकै बेलामा पनि प्रत्यक्ष हिसाबमा हेर्न सक्नुहुनेछ। आजको सीधा प्रश्नको सीधा जवाबमा हामी गौरिगँगा नगरपालिका वडा नम्बर 6 को समग्र विकास निर्माणको अवस्था के छ, यो वडामा जनअपेक्षा अनुसार काम भएको छ कि छैन, जनप्रतिनिधिहरूले जनताको भावना अनुसारको काम गरेका छन् कि छैनन् र विशेष गरी जनप्रतिनिधिको कामलाई यो वडाको नेकपाले कसरी हेरेको छ त हामी विशेष कुराकानी गर्न गइरहेका छौँ। र हामीसँग कुराकानीको लागि हुनुहुन्छ नेकपा एमालेबाट यसभन्दा अघिल्लो गएको स्थानीय तहको चुनावमा वडा अध्यक्षको उम्मेद्वार रहनुभएका नेकपाका युवा नेता चक्र बोगटी आजको सीधा प्रश्नको सीधा जवाबमा हामीसँग कुराकानीको लागि हुनुहुन्छ। अब हामी उहाँलाई कार्यक्रममा स्वागत गर्दैछौँ। चक्र बोगटीजी, यहाँलाई स्वागत छ सीधा प्रश्नको सीधा जवाबमा खगेन्द्र जैसीको साथमा।
धन्यवाद छ खगेन्द्र सर।
तपाईँ यसभन्दा गएको अघिल्लो स्थानीय तहको चुनावमा नेकपा एमालेबाट यो गौरिगँगा नगरपालिका वडा नम्बर 6 मा वडा अध्यक्षको उम्मेद्वार हुनुहुन्थ्यो र तपाईँ नेकपाको यो वडाको जुझारु युवा नेता पनि हुनुहुन्छ। के छ गौरिगँगा नगरपालिका वडा नम्बर 6 मा जनअपेक्षा अनुसार काम भएको छ? वडा अध्यक्ष कमला शर्माले जनताको भावना अनुसार काम गर्नुभएको छ? जनताहरू खुसी छन् उहाँको कामप्रति?
अब यस्तो हो, विकास भन्ने कुरा त क्रमिक रूपमा भइ नै रहन्छ, तर उहाँले जुन जनतालाई एउटा ठुलो आश्वासन बाँडेका थिए र म यो गर्छु भनेर उहाँप्रति एउटा वडा नम्बर 6 को जनताले ठुलो अपेक्षा गरेर उहाँलाई भोट दिएर जिताएको थियो। उनले ठुलो ठुलो सपना बाँडेका थिए र त्यसको तुलनामा
जनतालाई देखाएको आश्वासन अनुसार, प्रतिबद्धता अनुसार उहाँले काम गर्न सक्नु भएन भन्ने तपाईँको आरोप।
छैन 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 छैन, त्यो छैन,
तर तपाईँले रिसिपीका कारण यो कुरा भनिराख्नु भएको छ चक्र बोगटी, होइन?
होइन होइन होइन,
हिजोको दिनमा चुनाव लड्दै गर्दा निकटतम प्रतिद्वन्द्वी भएर तपाईँ कमला शर्मासँग पराजित हुनुभयो, तपाईँ चुनाव हार्नुभयो।
यो त
त्यही चुनाव हारेका कारण तपाईँ अहिले कमला शर्माको चरित्र हत्या गरिराख्नु भएको छ, होइन?
यो त्यो होइन,
उहाँले काम गर्न सक्नु भएन, कमला शर्मा असफल हुनुभयो भनेर तपाईँ होइन उहाँको विरोध गर्दै हिँडिराख्नु भएको छ।
त्यो त कस्तो हो भने, त्यो कस्तो हो भने खगेन्द्र सर, तपाईँको त्यो चुनावको समयमा त मैदानमा मान्छे लड्न गयो भने एउटाले जित्छ, एउटाले जित्छ, एउटाले हार्छ, त्यो ठुलो कुरा होइन।
हार जित स्वाभाविक हुन्छ,
हामीले पनि चुनाव जित्नैकै लागि हो भने त त्योभन्दा ठुलो ठुलो गलत आश्वासन हामी पनि बाँड्न सक्थ्यौँ होला। हामीले जुन कुरा गर्न सक्ने थियौँ, हाम्रो पनि घोषणापत्र थियो, त्यो गर्न सक्ने क्षमता भएको कुरा मात्र हामीले त्यो घोषणापत्रमा समेटेका थियौँ। तर उहाँले त के गर्नुभएको थियो भने ठुलो आश्वासन, उहाँले यतिसम्मको आश्वासन दिनुभयो, कुनै सम्भवै नभएको कुराहरू उहाँले गर्नुभएको थियो।
असम्भव कुराहरू पनि जनताको माझमा उहाँले बाँड्नुभयो।
म त पराजित भएर आक्रोशको कारणले पनि त्यो कुरा भनेको होला, आफ्नो ठाउँमा छ। उहाँसँग सँगै भोट माग्ने, सँगै रात दिन हिँड्ने मान्छेहरू उहाँहरू नै आजभोलि आक्रोश पोखिराखेका छन्। उहाँलाई दिएको मत केर गयो?
त्यसो भए आजको दिनमा कमला शर्माको कामप्रति जनताहरू खुसी छैनन्, वडा अध्यक्षको कामप्रति जनताहरू खुसी छैनन्, क्लियर कट कुरा ठ्याक्कै होइन?
छैनन्, छैनन्, छैनन्। हजुर हो।
तर उहाँले भन्नुभएको छ विरोध गर्नेले विरोध गरे पनि, जसले जे भने पनि खगेन्द्रजी मैले धेरै काम गरेको छु विकास निर्माणमा, वडा नम्बर 6 ले फट्को मारेको छ भनेर वडा अध्यक्ष कमला शर्माजीले मसँग भन्नुभएको छ,
उहाँले त अस्ति तपाईँको के थियो भने, तपाईँको इन्टरभ्यू लिँदाखेरिमा मैले पनि त्यो सुनेको थिएँ। उहाँले त के भन्नुभएको थियो भने नेकपा एमाले र तत्कालीन नेकपा माओवादीले गर्नै नसकेको काम पनि मैले गरेको छु भनेर भन्नुभएको थियो है।
उहाँले भन्नुभएको थियो।
त्यो कुरा मैले सुनेको थिएँ। म उहाँलाई के चुनौती दिन चाहन्छु भने उहाँ अहिले यस वडाको निर्वाचित वडा अध्यक्ष हो। म उहाँलाई चुनौतीका साथ भन्छु, साझा व्यक्ति हो।
सम्पूर्ण जनताको साझा व्यक्तित्व
उहाँले तपाईँको गौरिगँगा नगरपालिकाबाट विनियोजित रकम मध्ये एक पैसा पनि कुनै ठाउँबाट आफ्नो पहलमा ल्याएर यस वडामा गरेको छ भन्ने उहाँले एउटा रकम देखाइदिनुहोस् न। म उहाँलाई चुनौती दिन चाहन्छु। म अहिले उहाँसँग प्रतिद्वन्द्वी गरेर म केही मतले म हारेको, वडाध्यक्ष हारेको हो, तर म जनताको कामबाट अहिले पनि म ब्याग हटेको छैन। म के अनुरोध
आज पनि चुनाव हार्दाखेरि पनि तपाईँ जनताको साथमा हुनुहुन्छ। त्यसो भए अहिले पनि
साथमा छु। म उहाँलाई के चुनौती दिन चाहन्छु भने नगरपालिका, गौरिगँगा नगरपालिकाबाट विनियोजित भएको 62 लाख रुपियाँ रकम उहाँले यस वडामा कनिका छर्काइ गर्नुभएको छ। एउटा बलियो काम, एउटा दिगो काम भन्ने कुराहरू तपाईँ एउटा
देखिने खालको काम कुनै पनि अहिलेसम्म हुन सकेन, प्रभावकारी काम हुन सकेन त्यसो।
छैन, एउटा पनि देखाइदिनुहोस्। गराइबी लागेको छ।
तर बाटो घाटोको कुरा गर्ने भने पहिलाको तुलनामा सुधार त आएको छ नि त।
म तपाईँलाई भन्छु, गराइबी लागेको थियो, 12 लाख रुपियाँ गराइबी विनियोजित गरेको थियो यस वडामा। के गरेको थियो भने त्यो 12 लाखले एउटा काम पुरै सम्पन्न गरिदिने, त्यो बलियो भयो।
तर उहाँले भन्नुभएको छ कि मसँग मैले निष्पक्ष काम गरेको छु, होइन, सबैलाई समेटेर, पार्टीवाद र नातावादभन्दा म माथि छु खगेन्द्रजी, मैले राम्रो काम गरेको छु, म जनताको प्रतिनिधि हो।
अर्को उहाँले भन्ने कुरा त अब उहाँले नराम्रो काम गरेको छ त कसैले भन्दै भन्दैन। तर म उहाँलाई के मैले अघि नै मैले के भने मेरो विरोध होइन, उहाँको साथमा होइन, तपाईँले त्यो कुरै गर्नु गलत हो।
नेकपाले मेरो विरोध गरेर तपाईँ विकास विरोधी हो चक्र बोगटीजी? वडा अध्यक्षले होइन नमुना वडा बनाउँछु, विकास गर्छु, परिवर्तन गर्छु, जनअपेक्षा अनुसार काम गर्छु, होइन, उत्कृष्ट वडा बनाउँछु भनिरहँदा तपाईँले कमला शर्माको विरोध गर्न सुहाउँछ?
म त के भन्छु भने यो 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 वडामा त उहाँले के गर्नु पर्थ्यो भने मलाई त उहाँले झन् स्वागतयोग्य काम गर्यो तपाईँले भन्नु पर्थ्यो। म अघि नै मैले प्रसङ्ग जोड्न खोजेको थिएँ, त्यो बिचमा भयो। 62 लाख रुपियाँ नगरपालिकाबाट विनियोजित रकमको एउटा पनि उदाहरणीय काम उहाँले देखाइदिनुहोस्, म त्यो उहाँलाई चुनौती दिन्छु। र मैले विशेष गरेर आफ्नै पहलमा र हाम्रो साथीहरूको पहलमा यस क्षेत्रबाट निर्वाचित माननीय पूर्व मन्त्री सामाजिक विकास मन्त्री दीर्घ सुराडीज्यूको विशेष पहलमा यस वडामा अहिले विभिन्न विद्यालय र बाटाघाटादेखि लिएर विभिन्न किसिमको क्षेत्रमा 1.5 करोडको डेढ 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 म तपाईँलाई म लिस्ट दिन चाहन्छु।
त्यसो भए वडा अध्यक्ष कमला शर्माको भन्दा बाहिरबाट बजेट तपाईँले बढी ल्याउनु भएको छ यो वडाको विकासको लागि, तपाईँको दाबी।
त्यो लिस्ट आवश्यक पऱ्यो भने त्यो लिस्ट पनि छ।
तर केन्द्रीय सरकार तपाईँको छ, होइन, प्रदेश सरकार तपाईँको छ, उहाँ नेपाली काङ्ग्रेसबाट जित्नुभयो, काम गर्न चुनौती त गाह्रो त छ नि त उहाँलाई, तपाईँहरूको साथ सहयोग त आवश्यक छ नि त उहाँलाई।
1.5 करोडको त्यो आफ्नो ठाउँमा होला। त्यो हामीले उहाँलाई सहयोग
अनि तपाईँले उहाँको विरोध गर्ने कि वडा अध्यक्षलाई सफल पार्नतिर लाग्ने?
आजसम्म हामीले विरोध गरेकै छैन, हामीले सहयोग दिन्छौँ।
तपाईँमाथि एउटा गम्भीर आरोप छ, चक्र बोगटीजीले कमला शर्मालाई अहिलेको अवस्थामा असफल पारेर तपाईँ अर्को पटक नेकपाबाट टिकट लिएर वडा अध्यक्ष बन्न चाहनुहुन्छ, होइन चक्रजी?
यो त्यो त यसो हो।
ठ्याक्कै क्लियर कट कुरा है, खगेन्द्र जैसीको साथमा हुनुहुन्छ, सिधा प्रश्नको सिधा जवाब ठ्याक्कै है।
त्यो के हो भनेपछि मैले उहाँलाई असफल मैले पार्ने होइन, उहाँ असफल आफ्नो कामले हुने हो, मैले असफल पारेर असफल हुने होइन। र अर्को होइन अर्को हरेक विरोध त्यस्तो होइन।
तर हरेक विकास निर्माणमा विरोध गर्ने, अवरोध गर्ने, आरोप प्रत्यारोप गर्ने, आलोचना गर्ने,
मैले आलोचना तपाईँले आजको समय आजको दिनसम्म योभन्दा अगाडि पनि तपाईँले पटक पटक इन्टरभ्यू ल्याउनु त भन्नुभएको थियो, मैले इन्टरभ्यू लिन पनि खासै मानेको थिएन। किन भनेपछि के अरे काम गर्ने क्रममा हामीले सहयोग गर्ने हो उहाँलाई। उहाँले आफैले नै दम्ब देखाएर अगाडि हिँड्यो, जनताका साना साना कुराहरूको पनि के अरे पुरा गरेन भने र एउटा सिफारिस लिने मान्छेहरूले त्यही पीडा बोकेका हुन्छन्, एउटा कुनै उ गर्ने मान्छेले त्यही पीडा बोकेका हुन्छन्। र उपभोक्ता समितिहरूमा एउटा वडा सदस्य तपाईँको अहिले पनि उहाँहरूको पुरै फ्याक्सन छ। म तपाईँलाई कोही मिडिया मार्फत नि वडा सदस्यहरूलाई पनि एकमत बनाउन सकेको छैन। उपभोक्ता समितिमा पनि मैले तपाईँको मिडिया मार्फत म तपाईँलाई के आग्रह गर्न चाहन्छु भने योभन्दा अगाडि प्रत्येक उपभोक्ता समितिको म कुनै पनि सदस्य पनि आजदेखि म बस्दिनँ, बस्नेवाला पनि छैन। तर अनुगमन समितिको मलाई सदस्य राखेर देखाइदिनुहोस् भनेर मैले चुनौती दिएको थिएँ कि थिएन योभन्दा अगाडि? उहाँले एउटा पनि उपभोक्ता समितिमा मलाई बोलाएर खै त्यो अनुगमन समितिको सदस्य समेत राखेको खै त? र उहाँले आफूले
त्यसो भए उहाँले आफ्नो पार्टीगत हिसाबमा काम गर्नु भएको छ, नेपाली काङ्ग्रेसको निर्देशनमा उहाँले काम गर्नु भएको छ वडा अध्यक्ष कमला शर्माले।
पार्टीगत हिसाबमा त उहाँले गर्नु भएको छ कि छैन उहाँलाई थाहा होला।
नातावादमा उहाँहरू उम्लिनु हो,
तर उहाँ एकदमै उपभोक्ता समिति गठन गर्दाखेरिमा एउटा सदस्यलाई पनि सकभर नपठाउने, त्यस ठाउँमा आफै नै जाने, कुन कुन मान्छेलाई आउनु त्यो पूर्व तयारी गर्ने र उपभोक्ता समितिहरूलाई पनि त्यो आफ्नो अनुसारको बनेन भने डिस्टर्ब गर्ने, त्यो कुराहरू पनि हामी कहाँ आएको छ। हामी पनि त यो वडाको के अरे प्रतिनिधि नेकपाबाट के अरे तत्कालीन एमालेबाट वडा अध्यक्ष लडेको मान्छे हो नि, हामीसँग पनि त्यत्रो त्यो जनता त थुप्रै छ नि, छैन।
सरसल्लाह परामर्श हुँदैन कुनै पनि, उहाँले आफ्नो मनोमानी तरिकाले काम गर्नु भएको छ।
र उहाँलाई अनि
त्यसो भए वडा अध्यक्ष कमला शर्माजीले
मनमानी तरिकाले गर्नुभएको छ। र उहाँले के तपाईँले के भन्नुभएको थियो भने अघि नै उहाँलाई असफल गर्न खोजेको होइन। म त उहाँलाई के भन्न चाहन्छु भने तपाईँको यो के अरे मिडिया मार्फत उहाँलाई असफल गर्ने भइदिएपछि यो वडामा हामीले 1.5 करोडको पहल गरेर काम कसरी गर्यौँ? भोलिको दिनमा झट्ट आउँदाखेरिमा ठिक छ त्यो पहल हामीले गऱ्यौँ, काम भयो, तर तपाईँहरू जस्तो कुनै अन्य मान्छे नयाँ नयाँ मान्छे आउँदाखेरिमा त त्यो बाटोघाटो टलक्क देख्यो भने तपाईँहरू के भन्नुहुने, ए यो गौरीगङ्गा नगरपालिकाको वडा नम्बर 6 मा त्यहाँको कमला शर्माले त राम्रै काम गरेको छ, तपाईँहरूको मूल्याङ्कनमा त उतातिर जाने हो नि, वडा प्रमुख त उहाँ हो।
फलानु वडामा वडा अध्यक्षको कारणले विकास भयो।
अनि उहाँलाई हामीले त्यत्रो काम गर्दा गर्दै सपोर्ट गरेको कि असपोर्ट गरेको त्यो कुरा त क्लियर छ। र त्योभन्दा अगाडि मैले तपाईँलाई के भनेको थिएँ भने त्यो विभिन्न किसिमको उहाँले पार्टीगत रूपमा, उहाँले कसो भने पार्टीगत रूपमा पेल्ने काम त उहाँले गर्नुभएको छ। मैले तपाईँको मिडिया मार्फत सामुदायिक वनमा विभिन्न
पार्टीगत हिसाबमा तपाईँहरूलाई बाइपास गरियो,
त्यो त उहाँको क्रियाकलापले देखिरहेछ, उहाँको जुन क्रियाकलाप छ नि काम कारबाहीले देखिरहेछ।
उहाँको क्रियाकलाप काम कारबाहीले देखाउँछ उहाँले पार्टीको निर्देशनमा काम गर्नुभएको छ भन्ने कुरा।
किन भनेपछि त्यो हुनसक्छ, पार्टीको निर्देशनमा पनि हुनसक्छ र उहाँको एउटा व्यक्तिगत आफ्नो कुनै कुनै अब आफ्नो एउटा आचरणले पनि हुनसक्छ। त्यो कुरातिर हामीलाई त्यो के अरे जानु पनि भएन, त्यो गरेको देखिराखेको छ।
पार्टीगत हिसाबमा भेदभाव गर्नुभएको छ उहाँले। नेकपालाई बाइपास गरिएर त्यसो भए विकास निर्माण गर्दाखेरि उपभोक्ता समिति गठन गर्दाखेरि तपाईँहरूलाई बाइपास गरिएको छ यो वडामा।
अब उपभोक्ता समिति त कुनै ठाउँमा उहाँले के अरे यसो टोलमा गएर भेला गर्यो भने त्यो ठाउँमा नेकपाको साथीहरू पनि होलान्, नहुने भन्न सकिएन। तर मैले के चुनौती गरेको थिएँ भने उहाँलाई तपाईँकै मिडिया मार्फत त्यस्तो समिति गठन गर्दाखेरि यो वडा नम्बर 6 हिजोको दिनमा उहाँ पनि वडा अध्यक्ष लडेको, म पनि वडा अध्यक्ष लडेको, केही मतले उहाँ त्यो कुर्सीमा पुग्नुभयो, केही मतले हामी पुग्न सकेनौँ। त्यो ठाउँमा हामीलाई पनि बोलाइदिनुहोस् न त। पारदर्शी गर्ने हो भने, गाउँको विकास गर्ने हो भने केही सुझाव सल्लाह हामी पनि दिउँला र त्यो समितिको कुनै पनि सदस्य हामी बस्दैनौँ, अनुगमन गर्छौँ, हेरविचार गर्छौँ। राम्रो उपभोक्ता समितिको मान्छेहरू छनौट गरेर हालौँ, त्यो त प्रष्ट देखिरहेछ।
उहाँले मनोमानी तरिकाले काम गर्नुभयो। त्यसो भए तपाईँसँग प्रमाण छ?
प्रमाण भन्नाले प्रमाण तपाईँले उहाँसँग माग्नु पर्यो।
तर उहाँले मसँग भन्नुभएको छ नि त कमला शर्माजीले, खगेन्द्रजी जसले जे भने पनि, जसले जे आरोप लगाए पनि, विशेष गरी चक्र बोगटीजीले मेरो धेरै विरोध गरिराख्नु भएको छ, उहाँको विरोध गर्ने काम हो, म विकास गर्छु, काग कराउँदै रहन्छ, पिना सुक्दै रहन्छ, म यो वडालाई राम्रो वडा बनाउँछु र जनताको सेवक भएर काम गर्छु भनेर उहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको छ मसँग।
होइन, म उहाँलाई तपाईँको मिडिया मार्फत म उहाँलाई त्यो कुराको के चुनौती दिन चाहन्छु भने उहाँले राम्रो काम होइन होइन होइन, तपाईँको विरोध माथिको विरोध मैले गरेकै छैन।
तपाईँले विरोधमाथिको विरोध मात्रै गर्ने,
मैले के उहाँलाई तपाईँको यो ठाउँमा मलाई उपभोक्ता समितिको अध्यक्ष राख्दै भनेको छु कि यो बजेट मेरो मार्फत खर्च गर्दै भनेको छु कि होइन, त्यो कुराहरू होइन। उहाँलाई त यो वडा नमुना बनाउनुको निम्ति उहाँलाई थप सपोर्ट गरेको छु मैले, त्यो कामले र व्यवहारले देखिरहेको छ।
कुनै पनि ठाउँमा अवरोध हुँदैन तपाईँबाट, वडा अध्यक्षलाई असफल पार्ने गतिविधि तपाईँबाट हुँदैन।
छैन छैन छैन। अनि तपाईँले अघि नै भन्नुभयो नि तपाईँसँग कुनै प्रमाण छ त्यो गरेको भन्नुभयो नि, प्रमाण तपाईँले वडा अध्यक्षसँग माग्ने हो। किन माग्ने हो भने मैले तपाईँकै मिडिया मार्फत उहाँलाई अनुगमन समितिको म प्रत्येक उसमा मलाई राखिदिनुहोस् न त भन्दाखेरि उहाँले बोलाएकै छैन भने प्रमाण
उहाँले राख्न चाहनु भएन। त्यसो भए त्यसमा केही कमी कमजोरी छ भन्ने तपाईँको शङ्का हो?
त्यो हुनु त्यो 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 हो।
उपभोक्ता समिति मार्फत काम गरिरहँदा
त्यो किन हो भने ल
अनियमितता र भ्रष्टाचार भएको छ। त्यसो भए गौरिगङ्गा नगरपालिका वडा नम्बर 6 मा चक्र बोगटीजी आज खुलासा गर्नुहोस्।
अब त्यो त यस्तो हो, मैले के हो भने तपाईँलाई कुनै पनि मैले आफूले प्रमाण नभेटाएर कसैलाई आरोप लगाउनु र चरित्र हत्या गर्न पनि मिल्दैन, होइन पारदर्शी भएको पनि छ भन्न मिल्दैन।
खगेन्द्र जैसीको साथमा हुनुहुन्छ, सिधा प्रश्नको सिधा जवाब। त्यसो भए पारदर्शी काम भएको छ।
के भएको छ भने ठ्याक्कै मैले के भने त्यस्तो होइन,
तपाईँ ठ्याक्कै बताउनुहोस् है, दही चुरे कुरा नगर्नुहोस्, यथार्थ र वास्तविक कुरा जनताको माझमा प्रष्ट हिसाबमा तपाईँ बताउनुहोस्। आज पारदर्शी काम भएको छ कि छैन, गुणस्तरीय काम भएको छ कि छैन उपभोक्ता समिति मार्फत विकास निर्माणका कामहरू गरिरहँदा?
उहाँले तपाईँको छैन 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 पानी पिच भएको छ भनेको छ, पानी पिच कस्तो हुन्छ? अनि तपाईँको विभिन्न ठाउँमा बजेटहरू हालेका छन्, तपाईँको कुनै एकजना व्यक्तिलाई जिम्मा दिएर हालेका छन्, तपाईँको
बजेट विनियोजन गर्दाखेरि पनि मनोमानी देखियो। त्यसो भए
तलनिर तपाईँको योभन्दा अगाडि के थियो भनेपछि जुन टोलमा मान्छेहरू उपभोक्ता समिति बन्छन् त्यसै टोलका मान्छेहरू उपभोक्ता समिति बन्छन् जुन टोलमा विकास हुन्छ भनेर उहाँले दाबी गर्नुभएको थियो। तर एउटा कुनामा तपाईँको मोयाको एउटा कुनामा विकास गर्ने अनि आफ्नै नातागोता यो कुनाका मान्छे उपभोक्ता समितिमा राख्ने,
विकास गर्ने, त्यसै उपभोक्ता समिति राख्दाखेरि उहाँले आफ्ना नाता कोताका मान्छेलाई प्रक्षेपण गर्नुभयो।
त्यो त अब हजुरले के हो भनेपछि अहिले मलाई तपाईँले दाबीका साथ भन्नुभयो नि त, त्यो उहाँले गरेको क्रियाकलापले देखिरहेको छ कि तपाईँ उहाँलाई उपभोक्ता समिति तपाईँले कसलाई कसलाई बनाउनु भएको छ, ल फलानु 50,000को उपभोक्ता समिति तपाईँले कहिले बनाउनु भएको छ, तपाईँ प्रमाण खोज्नुहोस् न उहाँसँग। त्यो प्रमाण त वडा कार्यालयमा होला, नगरपालिकामा होला, कुन व्यक्ति त्यो विकास भएको छ कुन ठाउँमा र अध्यक्ष र सचिव भएका छन् कुन ठाउँको मान्छे र को मान्छे हुन् उनका, भन्ने कुराहरू त त्यहाँ प्रष्ट देखिन्छ नि त।
भ्रष्टाचार छ, त्यसो भए
त्यो हुनसक्छ,
अराजकता छ, अनियमितता छ,
त्यो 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 क्रियाकलापले देखिरहेछ। उहाँले जुन एउटा क्रियाकलाप गर्नुभएको छ नि, योभन्दा अगाडि पनि मैले उहाँलाई के तपाईँले नै यसरी इन्टरभ्यू लिनुभएको थियो त्यो सामुदायिकको विषयमा, मैले तपाईँलाई पनि तपाईँको मिडिया मार्फत उहाँलाई चुनौती दिएको थिएँ। तपाईँ कुनै पनि हालत, उहाँले मुख्यमन्त्रीदेखि लिएर कसलाई थाहा छैन, तपाईँलाई थाहा छ नि। मैले चुनौती दिएको थिएँ उहाँलाई, तपाईँ कुनै हालतमा बद्रो, उहाँले के भन्नुभएको थियो भने प्रत्येक सामुदायिकलाई म यही गर्ने हो भनेर तपाईँकै मिडियामा भनेको थिएँ कि थिएन?
तर अरू समुदायलाई त्यो व्यवहार गर्नु भएन उहाँले।
तपाईँले देख्नुभयो त त्यो गरेको होइन? काम कुराले छर्लङ्ग हुने हो क्या खगेन्द्रजी, त्यो खालि अब उहाँले
त्यसो भए वडा अध्यक्षको भनाइ एउटा, बोली एउटा र व्यवहारमा अर्को कुरा देखियो।
अब त्यो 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 कामले छर्लङ्ग भइरहेछ नि। अब उहाँले के भने विरोधमाथिको विरोध गर्छन् चक्र बोगटी, विरोध चक्र बोगटीले कहिले गरेको छैन। विरोध गर्ने अवस्था आयो भने काम गर्नै गाह्रो होला, तर ओडा त उहाँको मात्र होइन, ओडा हाम्रो पनि हो। हामीले यो ओडालाई नमुना बनाउनु छ, यस ओडाका जनतालाई धेरैभन्दा धेरै सेवा सुविधा दिनु छ।
त्यसो भए ठ्याक्कै अहिलेसम्मको गतिविधि हेर्ने हो भने वडा अध्यक्ष कमला शर्माको काम कारबाही र क्रियाकलाप सन्तोषजनक छ कि उहाँ सफल कि असफल पूर्ण हिसाबमा?
छैन छैन, उहाँ पूर्ण हिसाबमा त तपाईँले उहाँको एउटा वचनबद्धता जुन गरेको थियो त्यो हिसाबले त उहाँ 100% असफल हो है। अब त्यो के भनेपछि त्यो कुर्सीमा बसेर थोरै सिफारिस गरेर उ गर्ने काम त अब त्यत्रो एउटा तलब खाएको कर्मचारीले पनि गर्छ।
त्यसो भए वडा अध्यक्ष कमला शर्मा अहिलेको अवस्थामा पूर्ण हिसाबमा असफल हुनुभयो यो वडामा विकास निर्माणको गतिलाई हेर्ने हो भने।
पूर्ण रूपमा असफल, सबै कुराको कुरालाई हेर्ने हो भने पूर्ण रूपमा असफल। तपाईँको एउटा पनि काम देखाइदिनुहोस् न। 8-10वटा यहाँ विद्यालयहरू छन्, 8-10वटा सामुदायिकहरू छन्, प्रत्येक सामुदायिकले करोडौँ रुपियाँ लगानी लगाएर काम गरिराखेका छन्। कमला शर्माले कहाँबाट गर्यो? अनि प्रत्येक विद्यालयको तपाईँको समस्याहरू जिउका तिउ छन्, के काम गर्यो? तपाईँ उदाहरणीय काम उहाँले गरेको एउटा सकेन,
कुनै पनि क्षेत्रमा सुधार आउन सकेन। बाटोघाटो, शिक्षा, स्वास्थ्य, खानेपानी कुनै पनि क्षेत्रमा उहाँले सुधार ल्याउन सक्नु भएन।
छैन छैन। तर यस उहाँले सकेको छैन, तर विभिन्न किसिमको पहलबाट, प्रदेशहरूबाट भयो, सामुदायिक वनहरूबाट भयो, थुप्रै सामुदायिक वनहरूले आफ्नो आफ्नो एरियामा गराबिलहरू आफै गरेका छन्।
तर उहाँले मसँग भन्नुभएको छ, खगेन्द्रजी मेरो कुनै स्वार्थ छैन, म जनताको सेवा गर्ने मान्छे हो, जनताको काम गर्ने मान्छे हो र जनताको काम गर्नको लागि म वडा अध्यक्ष निर्वाचित भएको हो, म जनताको सेवा गर्छु 5 वर्ष, मेरो कुनै स्वार्थ छैन यो पदमा बसेर, मलाई पैसा पनि कमाउनु छैन, केही पनि गर्नु छैन, मलाई जनताको काम गर्नु छ भनेर उहाँले मसँग भन्नुभएको छ कमला शर्माजीले।
अब म तपाईँलाई के उ गरौँ भनेपछि अब तपाईँलाई उहाँले त्यो भनेको छ, मुखले भन्दैमा ठुलो कुरा केही पनि हुँदैन, व्यापारमा गरेर देखाउनुपर्छ। योभन्दा अगाडिको सचिवसँग मैले एक दिन कुरा गरेको थिएँ यसै के छ वडाको गतिविधि भनेर, अनि उहाँले ठुलो विमति जनाउनु भएको थियो वडा सचिवले, हरेक कुराहरू वडा सचिवलाई पनि नसोधेर काम गर्न मिल्छ भने। अनि तपाईँको विद्यालयलाई दिएको 40 जोडी कपडाहरू थियो यो विद्यालयमा, 40,000को लुगाहरूको एकजना सदस्यलाई जानकारी नदिएर, एकजना वडा सचिवलाई जानकारी नदिएर एक्लै के अरे त्यो डिल गरेर सिलाउन दिन मिल्छ? अनि तपाईँको दलितको निम्ति आएको तपाईँको सिलाइ कटाइको सामानहरूको आफै खरिद गरेर सचिवहरूलाई थाहा नदिएर वितरण गर्न मिल्छ? त्योभित्र के छ भन्ने कुराहरू बुझ्नु परेन। त्यो कुराहरू मैले त्यहाँकै सचिवसँग कुरा गरेको छु, अनि उहाँले मुखले मैले एकदमै राम्रो गरेको छु।
त्यसो भए वडा अध्यक्षले भ्रष्टाचार गर्नुभएको छ कमला शर्माजीले?
अब त्यहाँ त्यो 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 सङ्घ त्यो क्रियाकलापले त्यो उत्पन्न हुन्छ कि हुन्न?
तपाईँले भन्नुभयो नि त, तपाईँले शङ्का त व्यक्त गर्नुभयो नि त, उहाँले अनियमितता गर्नुभएको छ।
उहाँको क्रियाकलापले त्यो उत्पन्न भयो कि भएन? उहाँले निर्देशन दिने हो। वडा प्रमुख भनेको के, मेयर भनेको के, काम गर्ने निर्देशन दिने हो।
तर तपाईँहरूको बिचमा एकताबद्ध हुने हो भने, सबैको साथ सहयोग र हातेमालो हुने हो भने स्रोत र साधनको हिसाबमा यो वडा सम्पन्न त छ नि, होइन?
सम्पन्न छ, सम्पन्न छ।
विभिन्न धेरै सामुदायिक वनहरू छन्, अन्य धेरै स्रोत साधनहरू छन्।
उहाँले, म त उहाँलाई के एउटा यो तपाईँकै मिडिया मार्फत के आग्रह गर्न चाहन्छु भने, उहाँले खुला दिलले सफा तरिकाले आएर हामीसँग हातेमालो गरौँ न। यो एउटा नमुना, यो म तपाईँ उहाँ के अरे उहाँलाई यो मिडिया मार्फत भन्छु, उहाँ र हामीले मिलेर गर्ने हो भनेपछि यो वडालाई नमुना बनाउनु हामीलाई अहिलेको 2 वर्षमा हामी यो गौरिगङ्गा नगरपालिका उत्कृष्ट वडा बनाइदिन्छौँ हामी, होइन?
2 वर्षभित्र उत्कृष्ट वडा बन्छ, तर उहाँको यही कार्यशैलीले हुने सम्भावना छैन।
उहाँको के छ भनेपछि सम्भावना छैन, उहाँको आफ्नै दम्ब छ, होइन? हरेक कुराहरू त्यही त त्यो हुनसक्छ।
तपाईँहरूलाई पेलेर जाने, नेकपालाई पेलेर जाने।
उहाँको क्रियाकलापले देखिरहेको छ त। तपाईँले त यस्तो इन्टरभ्यू त थुप्रै पटक लगिसक्नु भयो नि त। उहाँले भनेका कुराहरू तपाईँले आफ्नै आत्मा र हृदयबाट व्यक्त गर्नुहोस् न। उहाँले तपाईँसँग
तर उहाँले भन्नुभएको छ मैले त सबैसँग छलफल गर्छु, उपभोक्ता समिति गठन गर्दाखेरि मेरो कुनै पनि ठाउँमा हस्तक्षेप हुँदैन र जनताले आफै उपभोक्ता समिति निर्माण गर्छन् र मैले नेकपादेखि लिएर हरेक पार्टीसँग छलफल, बहस, परामर्श गर्छु। बजेट विनियोजन गर्दाखेरि, विकास गर्दाखेरि सबै ठाउँमा सबैको सुझाव सल्लाहलाई मनन गरेर म अगाडि बढ्छु भन्नुभएको छ उहाँले।
अब तपाईँले क्वेसन गर्दै गर्दा अब जवाब पनि दिनैपर्ने हुन्छ। उहाँले त्यो बोलीमा भनेर भएन कि उहाँले एउटा उपभोक्ता समिति, म तपाईँको उदाहरण दिन्छु, मयामा नगरपालिकाको र पार्टनरसिप र तपाईँको के अरे सहरी विकासको विनियोजित रकम 10-12 लाख थियो, त्यहाँ पानीपिस सहितको ग्राइबिल भयो। ग्राइबिलको लागि बजेट छुट्टियो र त्यो उपभोक्ता समिति गठनमा मलाई त्यो मयाका साथीहरूले बोलाएको हुनाले म पनि गएको थिएँ, वडा अध्यक्षले होइन। त्यहाँ एउटा समिति टिम गठन गऱ्यौँ, वडा अध्यक्ष हामी संयुक्त थियौँ र त्यो टिमलाई उहाँलाई कुन र के कारणले मन पराएन त्यो मलाई थाहा भएन। त्यसपछि उहाँले काम गर्नुभयो, काम सम्पन्न गर्नुभयो, त्यो चेक जाँच गर्ने हरेक कुरा गर्ने प्राविधिकको काम हो र उहाँले त्यो उपभोक्ता समितिलाई वडाबाट सिफारिस गर्नको निम्ति एक महिना झुल्यायो। मसँग पनि प्रत्येक दिन फोन आइरहेको थियो। कारण के त? काम यो कुरा भएको छैन भने त्यो कुरा भएको छैन भनिदिनु पऱ्यो नि। झुल्याउनेको अर्थ के त? उहाँले मुखले भनेर अनि त्यो कुराहरू व्यवहारमा पनि लागू गर्नुभयो कि तपाईँहरूको यो मिडियासँग पनि प्रत्येकचोटि उहाँले कुरा गर्नुभएको छ नि, प्रत्येकचोटि दाबी गरेका कुराहरू कति असफल भए तपाईँलाई थाहै छ नि। उहाँले
उहाँका मनमा केही कालो छ,
त्यो त त्यो देखिरहेछ त। अब तपाईँको उतिखेर त्यो सामुदायिकको विषयमा पनि उहाँले दाबी गर्नुभएको थियो कि नि तपाईँको मिडियामा, म 100% सबै सामुदायिकलाई समान रूपमा हेर्छु र सबै सामुदायिकलाई म त्यही व्यवहार गर्छु र म कुनै पनि हालतमा यो टेन्डर सदर हुन दिँदैन।
सबै सामुदायिक वनलाई समान हिसाबमा हेर्छु।
तपाईँले पटक पटक सोध्नु भएको थियो कि थिएन? तपाईँ हुने कुरा मात्र गर्नुहोस् भन्नु। आखिर के भयो त परिणाम? त्यो हावाका भरमा बोलेर त हुँदैन।
त्यसो भए हरेक कुरामा उहाँ असफल हुँदै जानुभयो।
असफल त उहाँको अब काम क्रियाकलापले नै देखाइरहेको छ असफल भयो।
अब अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँ? यो गौरिगँगा नगरपालिका वडा नम्बर 6 मा यसभन्दा अगाडिको भएको स्थानीय तहको चुनावमा नेकपा एमालेबाट वडा अध्यक्षको उम्मेदवार हुनुहुन्थ्यो र अहिले यो वडाको नेकपाको प्रभावशाली युवा नेता हुनुहुन्छ। पार्टी एकीकरण भइसकेपछि सम्पूर्ण वडावासीलाई तपाईँ के भन्न चाहनुहुन्छ? जनप्रतिनिधिलाई, वडा अध्यक्षलाई तपाईँको सुझाव सल्लाह के छ?
अब मेरो के छ भनेपछि हजुरको म पनि योभन्दा अगाडि स्थानीय चुनावमा यस वडाको वडा अध्यक्षको उम्मेदवार हो नेकपाको। मैले पनि थुप्रै यहाँको जनताहरूलाई म यो काम गर्नेछु भन्ने एउटा प्रतिबद्धता गरेर निर्वाचनमा होमिएको थिएँ र कारणवश म केही मतले वडा अध्यक्ष हुन सकेन। तर म यस वडाका सम्पूर्ण वडावासीहरूलाई, आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने म पराजित भए तापनि म तपाईँहरूको हरेकको साथमा अहिले पनि छु। यस वडाको विकासको लागि म निरन्तर लागिराखेको छु र लाग्ने पनि छु र म उहाँहरूलाई गरेका वचनबद्धता म के अरे पराजित भए तापनि म पुरा गर्ने वचनबद्धता गर्नेछु आफूले सकेसम्म। र जनप्रतिनिधि र वडा अध्यक्ष र स्थानीय वडा सदस्यज्यूहरू सबैलाई म के अनुरोध गर्न चाहन्छु भने यो वडा उहाँहरूको मात्र होइन, यो वडा जनप्रतिनिधि लगायत हाम्रो हो। यो वडाको विकासको निम्ति हामी सबै हातेमालो गरौँ, मिलौँ, यो वडालाई नमुना वडा बनाऊँ र यो वडालाई नमुना वडा बनाउनुको निम्ति हामी एकअर्काको पछाडि लागेर होइन, एक अर्कालाई साथमा लिएर अगाडि बढौँ। त्यसको निम्ति म वडा अध्यक्ष र वडा सदस्यज्यूहरूलाई हरेक पाइलामा, हरेक उहाँहरूको हरेक स्टेपमा, हरेक उसमा म साथ र सहयोग दिन तयार छु र आजका दिनसम्म पनि मैले यस वडाको निम्ति गर्ने पर्ने कामहरू कुनै पनि समितिमा नबसेर गरिराखेको छु र आगामी दिनमा पनि गर्ने वचनबद्धता व्यक्त गर्दछु।
Thank you so much, धन्यवाद छ सर।
हवस् त, धन्यवाद
आफ्नो व्यस्त समयको बावजुद सिधा प्रश्नको सिधा जवाबमा हामीसँग कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। Thank you so much, धन्यवाद छ।
हजुरलाई र हजुरको यो सुनौलो एफएम परिवार र लाई समेत धन्यवाद व्यक्त गर्दछु।
हस् हस्, thank you so much, धन्यवाद छ।
हवस् त, धन्यवाद।
हवस् त श्रोता अनि दर्शकहरू, आजका लागि सिधा प्रश्नको सिधा जवाबको निर्धारित समय यहीँ सकिन्छ। आजको सिधा प्रश्नको सिधा जवाबमा हामीले गौरिगँगा नगरपालिका वडा नम्बर 6 को समग्र विकास निर्माणको अवस्था के छ, जनप्रतिनिधिहरूले जनअपेक्षा अनुसार काम गर्न सकेका छन् कि छैनन्, जनताको काम उहाँहरूले गर्नुभएको छ कि छैन, जनप्रतिनिधिको कामलाई जनताले कसरी हेरेका छन् र विशेष गरी नेकपाले यो वडामा भइरहेको विकास निर्माणका हरेक गतिविधिलाई कसरी हेरेको छ, यिनै सेरोफेरोमा केन्द्रित रहेर हामीले यो गौरिगँगा नगरपालिका वडा नम्बर 6 मा यसभन्दा अगाडि सम्पन्न भएको स्थानीय तहको चुनावमा वडा अध्यक्षका उम्मेद्वार रहनुभएका नेकपाका नेता चक्र बोगटीसँग आजको सिधा प्रश्नको सिधा जवाबमा हामीले कुराकानी गऱ्यौँ। हामीसँग आफ्नो अमूल्य समयका बावजुद कुराकानी गरिदिनु भयो, उहाँलाई धन्यवाद। तपाईँ सम्पूर्ण श्रोता दर्शकलाई विशेष धन्यवाद। प्राविधिक मित्र मदन लगायत हाम्रा साझेदार रेडियोका प्राविधिकलाई विशेष विशेष धन्यवाद दिँदै सिधा प्रश्नको सिधा जवाबबाट सम्पूर्ण युनिटसहित म प्रस्तोता खकेन्द्र जैसी बिदा हुन्छु। नमस्कार।